हस्पिटल केही समयदेखि अलिकति सुस्ताएको जस्तो भएको थियो। यस सुस्ताएको हस्पिटललाई पुनः ताजगी बनाउनु पर्छ। यो हाम्रो हस्पिटल हो, यो हाम्रो समुदायको हो, यसमा हामी सबैको मेहनत पसिना छ। त्यसकारण आजबाट हामी उभियौँ, अब भोलिबाट हिँड्नेछौँ र पर्सिबाट दौडिनेछौँ। यहाँहरूलाई उद्घोष गर्न चाहन्छु, यहाँहरूको सबै प्रतिबद्धता यही हुनेछ भन्ने हामीले आशा व्यक्त गर्दै आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। तसर्थ तपाईँहरूले देख्नु भएको छ, हाम्रो पछाडि कोही पनि छैन, हामी सबै अगाडि छौँ। त्यसकारण सबै अगाडि हिँड्यो भने सबैको प्रतिफल राम्रो हुनेछ। त्यसकारण आज हामी औपचारिक भन्दा पनि उभेरै कार्यक्रम गर्न खोजेको कारण र उद्देश्य मैले यहाँहरूलाई प्रश्न गरेँ जस्तो लाग्छ। त्यसकारण धेरैभन्दा पनि आज हामी एक आपसमा भलाकुसारी गरौँ। यो हस्पिटलको आवश्यकता र पहिचान कुन उद्देश्यबाट भएको हो, यो उद्देश्यलाई पुरा गर्नको लागि अब हाम्रो कर्तव्य के हो र हामी लगानीकर्ताको कर्तव्य, डाक्टर साहबहरूको कर्तव्य र यहाँ काम गर्नुहुने सम्पूर्ण कर्मचारीहरूको कर्तव्य र सबै एकसाथबाट अगाडि बढौँ। अब हाम्रो हो यो, हामी गर्नेछौँ। यही आवाजलाई तपाईँहरूले सबैले एकचोटि ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सबैलाई लामो समयदेखि स्टार हस्पिटलमा यसरी उभ्याउनु पाएको म धेरै धेरै खुसी छु। र हाम्रो टिमका साथीहरू राजु, रवि, सुरेन्द्र लगायत सबै साथीहरू हुनुहुन्छ र यसमा सहयोग गर्नुहुने सबै साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र व्यवस्थापनका सबै अध्यक्ष लगायत व्यवस्थापनका टिमहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अब यो हस्पिटलले एउटा नयाँ गति पाउनेछ, नयाँ गतिमा हामी लागौँ। त्यही भएर अहिले मैले सानो एउटा मात्र कुरा गर्न चाहन्छु। हामी 1 करोडलाई संरक्षण गर्नको लागि म पुनः 5 लाख रुपियाँ राख्न तयार छु। 25,000को लागि संरक्षण गर्नको लागि म पुनः 25,000 राख्न तयार छु, किनकि यो हस्पिटल हाम्रो हो। यसमा हामी तपाईँको सबैको पसिना जोग्य समेत भएको छ। त्यसकारण अहिले हामी कुनै पनि कुरालाई नसोचिकन मात्र एउटा कुरा मात्रै हो, हस्पिटल गुणस्तरीय छ, हाम्रो सामान सबै यहाँ गुणस्तरीय सामान छ, हाम्रा प्राविधिक डाक्टर कर्मचारी सबै यहाँ गुणस्तरीय हुनुहुन्छ। त्यसकारण यसले दिने सेवा गुणस्तरीय नै सेवा हुनेछ, यसमा कुनै कमजोरी हुने छैन। यसकारण आजबाट हामी उभिएका छौँ। फेरि म पुनः तपाईँहरूलाई भन्न चाहन्छु, भोलि हामी हिँड्नेछौँ, पर्सि दौडिनेछौँ। यसकारण तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, तपाईँ दौडी दौडी यो हस्पिटलमा आउनेछ भन्ने हामीलाई आशा छ। यसकारण पुनः म एकचोटि आज ठुलो कुरा नगरिकन हामीले धेरै प्राविधिक कुराहरूलाई पनि व्यवस्थापन गरेको होइन। त्यसकारण यहाँहरू सबैलाई हस्पिटलमा स्वागत छ र शुभ दीपावली, न्हूदँ, भिन्तुना, छठ पर्व लगायत सबैको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै क्रममा यस आजको कार्यक्रममा स्टार हस्पिटल बोर्डका अध्यक्ष आदरणीय राजेन्द्र शाक्यज्यूलाई शुभकामना मन्तव्य गर्दै दिँदै र आजको चियापान कार्यक्रमलाई सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद रविन्द्र महर्जनज्यू। आज स्टार हस्पिटलको यो चियापान कार्यक्रममा सर्वप्रथम म नेपाल सम्बत न्हूदँया भिन्तुना साथै शुभ दीपावली र छठ पर्वको शुभकामना दिन चाहन्छु। यो आज कार्यक्रम जुन भइराखेको छ, वास्तवमै हामी स्टार हस्पिटल धेरै धेरै दिन बन्द भएर आज खोल्यौँ, हिजोबाट खोल्यौँ। त्यसैको लागि नै म सर्वप्रथम त यो लगानी समितिलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूकै अथक प्रयासबाट यो आज हामी फेरि यसरी सेयरहोल्डर साथीहरूसँग यसरी कुरा गर्न पाएँ, यसको लागि म फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। वास्तवमा स्टार हस्पिटल म चेयरम्यान भएर आउँदाखेरि मेरो कुनै उद्देश्य थिएन, मेरो कुनै स्वार्थ थिएन। यो हस्पिटल अलिकति बिग्रेको कारणले मलाई ज्यापु समाजका सम्पूर्ण साथीहरूले यहाँ अध्यक्ष बनिदिनु भई केही गरिदिनु होला भन्ने अनुरोध गर्नुभएको भएर म आएको थिएँ र मेरो कोसिस पनि भएको थियो, तर पनि विभिन्न कारणले गर्दाखेरि यसलाई मैले सक्सेस गर्न सकेन। र अहिले लगानी समितिका साथीहरूबाट जुन हामीलाई फेरि सहयोग र उत्साह दिने उद्देश्यले उहाँहरूले गरिदिनु भयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु उहाँहरूलाई। वास्तवमा भन्ने हो भनेदेखि आज यहाँ उपस्थित हुनुभएका शेरधनी साथीहरू करिब करिब ललितपुरका आधा जति त यहाँ कभर भएको छ, किनभने ललितपुरमा भएका वडा अध्यक्षहरू आधी जति त मैले यहाँ देखिसकेँ। त्यो भनेको मतलब स्टार हस्पिटलप्रति कति माया रहेछ, कति यसको उत्साह रहेछ भन्ने कुरा यसैले नै व्यक्त गर्दछ। त्यस कारणले गर्दाखेरि म यहाँका उपस्थित कर्मचारी साथीहरू, डाक्टर साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि यहाँहरूको मेहनत यदि भयो भने अवश्य पनि स्टार हस्पिटल धेरै उठ्नेछ। स्टार हस्पिटलको यो जुन चाहिँ नि नाम सधैँ नै उत्साह नै पूर्वक चाहिँ नि रहनेछ भन्ने कुरा म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। हामी सबै, म लगायत बोर्ड, सम्पूर्ण शेयरधनी साथीहरू, अहिले लगानी समितिका साथीहरूले जुन अहिले कार्य गर्न खोजिराखेको छ, यो यदि साँच्चीकै सफल हुन्छ भन्ने कुरा हामी सबैले विश्वास गर्नुपर्छ। यो विश्वासका साथ सम्पूर्ण साथीहरूले यसलाई एकदम राम्रो गर्ने प्रयास गरिदिनु होला। हामी सबैले प्रयास गर्नेछौँ।
आज यहाँ उपस्थित सम्पूर्ण शेरधनी महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो छोटो निमन्त्रणालाई यहाँहरूले स्वीकार गरेर उपस्थित भइदिनु भएकोमा र म विशेष धन्यवाद दिन चाहन्छु ललितपुर महानगरपालिकाका सबै वडा अध्यक्षज्यू यहाँहरू यहाँ उपस्थित हुनुहुन्छ। आज उहाँहरूले हामीलाई एउटा उत्साह दिनको लागि सबैजना उपस्थित हुनुभएको छ। वडा नम्बर 1 देखि 29 का सबै वडा अध्यक्षज्यूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको यस्तै खालको माया सधैँ हामीले पाइरहनेछौँ भन्ने आशा गर्दै अब हामी यो कार्यक्रमलाई समापन गर्दै त्यो चियापान गरौँ, चिया खाउँ, रमाइलो कुराकानी गरौँ। आजबाट हामी राम्रो कुरालाई मात्र लिएर जाउँ, नराम्रो कुरालाई छोड्दै जाउँ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।